ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। आजको चाहिँ म धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को खैरेनी टारमा रहेको चर्चित वाडा कार्यालय छेउमा रहेको ढुङ्गे कला पार्कमा आउने अवसर प्राप्त भएको छ। साथीहरू, म त्यसको भिडियोहरू देखाउने छु। म अहिले चाहिँ वाडा काठे पुलदेखि मासतिर नजिक नै रहेछ, त्यहाँ गएर म अवलोकन गर्नेछु। यहाँको चर्चित ढुङ्गे कला पार्क भनेर चाहिँ एउटा श्रमदानबाट चाहिँ स्थापना गर्न खोजिएको छ, स्थापना गर्दै छ। हाम्रो वाडा नम्बर 4 को वाडा कार्यालय नजिक रहेको छ साथीहरू। ल यो फेन्सिङ जालीले बारिएको रहेछ, सायद यहीँभित्र होला ढुङ्गे कला पार्क भनेको। त्यति प्रष्ट जानकारी चाहिँ पाइनँ, तर यसो हेर्दाखेरि युट्युब भिडियोहरूतिर हेर्दाखेरि यही नै जस्तो लागेको छ साथीहरू। आज धरानमा रहेको ढुङ्गे कला पार्कमा पनि आउने अवसर प्राप्त भयो। यहाँ चाहिँ देशको ठुल्ठुलो मूर्तिकारहरूले आएर आफ्नो श्रम दान गर्नुभएको छ, यहाँ आफ्नो कला दान गर्नुभएको छ। सायद यो चाहिँ होइन होला, यहाँभन्दा अलिक मासतिर नै हुनुपर्छ, किनभने त्यो भर्खर निर्माण हुँदै गरेको पार्क हो। यहाँ चाहिँ फेरि अरू अरू पनि बनिसकेको छ। सायद यो पुरानो वाडा कार्यालय होला, अहिले चाहिँ नयाँ वाडा कार्यालय मासतिर बनेको छ, त्यहाँनिर हुनुपर्छ। ल म चाहिँ सामुदायिक स्वास्थ्य केन्द्रको भवन जस्तो छ है। यहाँ रहेछ धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। यहाँ रहेछ खैरेनी टार, कोशी प्रदेश, सुनसरी। यो काठे पुलबाट अलिकति माथितिर रहेछ, नजिकै नेपाल राष्ट्रिय संयुक्त निर्वृत्त कर्मचारी सङ्घको अफिस पनि यहाँभित्र रहेछ। यहाँदेखि साइडमा हुनुपर्छ कहाँनिर ढुङ्गे कला पार्क चाहिँ यहीँ पो रहेछ। मलाई टाढो जस्तो लागेको थियो है। भाइ, यहाँ ढुङ्गे कला पार्क कहाँनिर हो? यहाँ? ए ल धन्यवाद। ल यहीँ मासतिर छ भन्ने जानकारी प्राप्त भयो। ल भट्केमा माटोमा भन्छ बच्चाहरूदेखि लिएर बुढासम्म। यहाँ ढुङ्गे कला पार्क कहाँनिर हो सर? नजिकै छ? ए हस् ल धन्यवाद। ढुङ्गे कला पार्क चाहिँ यो खैरेनी टार काठे पुल देखि अलिकति मासतिर रहेछ, काठे पुल पारिपट्टि। ल म चाहिँ आइपुगेँ। यतापट्टि उतलो वाडा कार्यालय, त्यसको यता अपोजिट यहाँनिर रहेछ यो ढुङ्गे कला पार्क, निर्माणाधीन ढुङ्गे कला पार्क। ल धरान 4 मा रहेको खैरेनी टारमा रहेको ढुङ्गे कला पार्कमा आइयो। यहाँ शङ्ख रहेछ। ए के के हो, के के थुप्रै छ त हो। ल हामी यस वाडा नम्बर 4 का वाडा अध्यक्षज्यू धनबहादुर राईसँग पनि यो ढुङ्गे कला पार्कको बारेमा केही छोटकरीमा जानकारी लिने कोसिस गऱ्यौँ। र यो यसरी यो चाहिँ के हो, मूर्ति सौजन्यकर्ता भानुभक्त राई, विमल राई, ठेगाना ललितपुर हाल युके। यो चाहिँ के हो त, खै के हो, यस्तो छ। यसरी विभिन्न मूर्तिहरू राखेको छ। कुनै पनि मूर्तिहरू चाहिँ कुनै व्यक्ति विशेष भन्दा पनि एउटा सिम्बोलिक रूपमा चाहिँ राखिएको भन्ने कुरा जानकारी भयो। यो चाहिँ हाम्रो डाक्टर सन्दुक रुइतको आँखाभित्र नानीमा चाहिँ उहाँको फोटो राखिएको छ, देशको सपुतहरूको भनौँ न। यसरी चाहिँ यो प्लेयरहरूको यसरी राख्दाखेरि चाहिँ एकजना अस्ति दाईले चाहिँ हाम्रो लिम्बूको चाहिँ राखेन भनेर उफ्रिँदै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै जात जाति विशेष नभइकन चाहिँ एउटा सिम्बोलिक रूपमा, प्रतिनिधिमूलक रूपमा चाहिँ राखिएको भन्ने जानकारी दिइसक्नु भएको छ। यसमा कुनै ठुलो कुरा भएन, उहाँले उत्तर पाइसक्नुभयो। ल, यसरी विभिन्न ढुङ्गाबाट बनाएको ढुङ्गाको कला यसरी बनाएको साथीहरू। यो चाहिँ धरान बगरकोटभन्दा अलिकति मासतिर, म चाहिँ भौडीबाट हिँड्दै हिँड्दै आए पनि आधी घन्टा नलाग्ने रहेछ, 20 मिनटमा यो काठे पुल मासतिर रहेको यो ढुङ्गे कला पार्क, चर्चित ढुङ्गे कला पार्कमा आउन सकिन्छ। ल, यहाँ चाहिँ यसरी यो चाहिँ के हो, यसरी हुनुहुन्छ है, यस्तो छ।
यहाँ हेर्दै हेर्दै आउनु। यो चाहिँ ऊ है हाम्रो पासाङ के अरे मिरा राई, मिरा।
उहाँ ए मिरा राई मोटी हुनुभएछ त मिरा राई त अनि। ए अन्तर्राष्ट्रिय यो अल्ट्रा राउन्ड धावक धाविका के भन्छ, Mira Rai ultra race. ल यस्तो छ। ए हर्क साम्पाङ, धरानका पूर्व मेयर हर्क साम्पाङको चित्र बनाएछ, माइक बोकिएको र यसरी धारा पानी खसिरहेको एउटा पाइप बोकेको पनि एउटा सिम्बोलिक रूपमा बनाएको छ। उहाँले धरानमा पानी खुवाउनको लागि अत्यन्तै धेरै विश्व रेकर्डसम्म राख्ने गरी काम गरेर ल्याउनु भएको सबैलाई जानकारी छ। किरण चेम्जोङ नेपालको चर्चित goalkeeper, football goalkeeper, national captain. Angela सुब्बाको यसरी राख्नु भएको रहेछ है। ल, एन्जिला सुब्बाको चाहिँ किन राखिएन भने चाहिँ एकदम झन् ठुलो रूप चाहिँ राखिएको रहेछ। ल, र यहाँ बुद्ध मान लुम्बिनी कसको के हो है, यसरी पक्का ढुङ्गाबाट बनाएको ढुङ्गे मूर्ति। यो चाहिँ जीवित जितेन चेम्जोङ के हो, 2406 धनकुटा ए कला चाहिँ हो। यो फाल्गुनन्दको मूर्ति जस्तो यहाँनिर चाहिँ के भन्छ यो, मैले ठ्याक्कै बुझिनँ, यो भर्खर बनाउँदै रहेछ माथि ढुङ्गा। वा, यस्तो दामी छ साथीहरू। ल, धरानको ढुङ्गे कला पार्क जुन खैरेनीटारमा अवस्थित छ। खैरेनीटारको यो काठे पुलभन्दा अलिकति मासतिर, धरान वाडा नम्बर 4 को वडा कार्यालय नजिकै एकदमै राम्रो छ। सबैजना घुम्न आउनु होला साथीहरू। ल, यसरी यो वाबु भन्छ है, चिन्डो चौठो के भन्छ, च्याब्रुङ होला, ए ढोल झ्याम्टा पनि यसरी निर्माण भइरहेको रहेछ है। ल, ढुङ्गे कला पार्क यसरी बिरुवाहरू पनि रोपिरहनु भएको छ।
जर्सी नम्बर कुन छ?
ए अँ जर्सी न
अञ्जना राणा मगर उ त्यहाँ सानोमा छ ढुङ्गामा।
ए ए ए
अञ्जना चाहिँ उ त्यो कुनामा छ,
ए
त्यो ढुङ्गा मिलाइसकेको छैन, ऊ माथि छ भुइँमा, ऊ माथि अञ्जना।
ए ए ए ए ऊ माथिको किरण चेम्जोङ भएको। ए ल, धन्यवाद जानकारीको लागि। यहाँ चाहिँ अञ्जना राणा मगरको पनि बन्दै रहेछ है, अञ्जना राणा मगर है। ल, राष्ट्रिय गान लेखिएको नेपालको चित्र ढुङ्गामा बनाइएको छ साथीहरू। ल, महावीर पुन्जुको सम्मानको लागि उहाँको लागि बनाइएको। यस्तो किसिमको पार्कमा चाहिँ ढुङ्गाको विभिन्न किसिमको कलाबाट बनाएको मूर्तिहरू राखेको छ। ढुङ्गे कला पार्क, चमेना गृह पनि यसरी भित्र बनाइएको छ साथीहरू। यहाँ पनि मलाई अनुमति दिइसक्नु भएको छ, भित्र पनि गएर यस्तो यसरी यहाँ तार जोडेको रहेछ, खोलिन्छ होला। ल यस्तोरी है, शौचालयहरू पनि महिला पुरुष जुत्ता चप्पल बाहिर भन्नुभएको छ है। यसरी बनाएर छ। खानेपानी यहाँ तल राखिएको छ। सूचना पार्टी धरान उपमहानगरपालिका नगरपालिका कार्यालय खैरेनीटार धरान सुनसरी जग्गा संरक्षण घेराबारा उपभोक्ता समिति। यो चाहिँ जाली चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट बनाइएको रहेछ साथीहरू। अरू संरचना चाहिँ सबै यसरी आफू सहयोगबाट। ल यो चाहिँ शुद्ध खानेपानी। ओहो ल खानेपानी यो खानु मिल्छ भन्नुभएको छ के अरे। ल दामी रहेछ है। सौजन्यकर्ता शान्ति लिम्बू धरान 13। ल यहाँ तलको जग्गा चाहिँ हाम्रो अनलाइन मिडियाको समथिङ यहाँ बिल्डिङ बनाउने भनेर चाहिँ जग्गा प्रदान गर्नुभएको थियो। यो चौतारा चाहिँ यहाँ एउटा सिङ्गो एउटा फ्यामिलीले बनाइदिनु भएको रहेछ। ल यो फ्यामिलीले चाहिँ यसरी डोनेसन गरेर चौतारा चाहिँ पासाङ नरमाया स्मृति चौतारा भावपूर्ण श्रद्धाञ्जली। ल यहाँ चाहिँ बनाउँदै हुनुहुँदो रहेछ। प्रीति राई, रेखा पौडेल, कस्तो सानो सानो बनाएको रहेछ साम्बा। यो चाहिँ सरले बनाउनु भएको हो?
होइन, म लेख्ने मात्रै हो।
ए तपाईँ चाहिँ लेख्ने? ए यो सबै तपाईँले लेख्नुभएको?
सबै।
ए ल धन्यवाद। उहाँले चाहिँ यो यस्तो मजाले लेख्नु हुँदो रहेछ। यसरी हाम्रो वार्ड अध्यक्षज्यू स्वयं आफै खटेर चाहिँ बोट बिरुवाहरूमा पानी लागेको देखियो। यसरी चौताराहरू पनि निर्माण हुँदैछ। ल यस्तो किसिमको संरचनाहरू छ साथीहरू। धरान 4 खैरेनीटार वार्ड, धरान 4को वार्ड कार्यालय अगाडि आएर यसरी घुमेर चाहिँ घुम्न सक्नुहुनेछ। Our national pride Angela Subba तुम्बापोको प्रतिमा चाहिँ धरान 4को ढुङ्गे कला पार्कमा बनाइएको छ साथीहरू। धरान वाडा नम्बर 4को वाडा कार्यालय अगाडिपट्टि।
आफ्नो समुदायमा नउठेर एउटा अर्कै मुलको अर्कै समुदायमा आएर उठ्यो, यो मुलालाई के म त्यसै हराउँछु नि भन्ने शब्द पनि हुनसक्छ, अथवा यसले चाहिँ मलाई हराउने भयो भनेर डर त्रास पनि प्रदर्शन गरेको पनि हुनसक्छ, भन्न त्यो पोखाउन खोजेको हुनसक्छ क्या।
ल साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नका लागि युट्युब च्यानललाई like, comment, share and subscribe गर्दै गर्नुहोला साथीहरू। आजको भिडियो रहेको थियो धरान 4मा रहेको ढुङ्गे कला पार्क एरियाको दृश्य।